नमस्कार, सातै प्रदेशका ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म सुषमा श्रेष्ठ। आउनुहोस् अब प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। दार्चुलाको महाकाली नगरपालिका स्थित भूमिराज आधारभूत विद्यालयको भवन जीर्ण, कक्षा अभावका कारण एउटै कक्षामा दुई कक्षाका विद्यार्थी पढाउन बाध्य। चैत्र 9 गतेदेखि देशैभर गैँडा गणना गरिँदै गणनाको लागि 40वटा हात्तीलाई तयारी अवस्थामा राखी 60 जना गणकलाई तालिम दिइयो। स्याङ्जाको कालीगण्डकी गाउँपालिका स्थित विद्यालयमा प्राविधिक शिक्षाको आकर्षण, फरक विषयको पढाइ सुरु भएपछि विद्यालयमा भर्ना हुने संख्या तीव्र। र अन्नपूर्ण हिमाल आरोहण गर्न हिँडेकी हिमाल आरोही पत्रकार पूर्णिमा श्रेष्ठलाई पोखरामा विदाई। श्रेष्ठसहित 20 जना महिला तथा पुरुषले आइतबारदेखि यात्रा सुरु गर्दै। आजको प्रदेश समाचार सुरु गरौं। सुदूरपश्चिम प्रदेशको दार्चुलामा जीर्ण विद्यालयका कारण विद्यार्थी जोखिममा भएको सम्बन्धी प्रसंगबाट। दार्चुलाको महाकाली नगरपालिका 9 स्थित भूमिराज आधारभूत विद्यालयको भवन जीर्ण हुँदा विद्यार्थीहरू जोखिममा अध्ययन गर्न बाध्य छन्। विद्यालयको 3 कोठे भवन सहित शौचालय जीर्ण हुँदा विद्यार्थीहरू समस्यामा परेका छन्।
विद्यालयको भवन लगायत संरचना जीर्ण हुँदा पठन पाठनमा समेत समस्या भएको छ। जीर्ण भवनका कारण महाकाली नगरपालिका वडा नम्बर 9 लगायत आसपासका विद्यार्थी जोखिम मोलेर पढ्न बाध्य भएका छन्। कक्षा कोठा मात्र नभई शौचालय समेत जीर्ण हुँदा भत्कने खतरा बढेको अभिभावकको भनाइ छ। सार्वजनिक भवनलाई सरोकारवालाले ध्यान नदिँदा भवन जीर्ण र सार्वजनिक सम्पत्तिको दुरुपयोग हुँदै गएको अभिभावकको गुनासो रहेको छ।
अब यो स्थिति छ कि सानातिना बाल बालिकाहरू त्यो भित्री पस्यो भने त्यहाँ नम्बर 1 त स्याप किराको डर छ। अच्छा, नम्बर 2, अच्छा त्यो शौचालय गर्ने बित्तिकै भत्क्यो भने त्यो विद्यार्थीको त जीवनी सफा हुन्छ। अच्छा, त्योभन्दा त यो शौचालय बन्द गर्नु पर्यो, हामीले दोस्रो प्रक्रिया जानु पर्यो हामीले। त्यसमा एकदमै के भएछ भने त्यो एकदम जेपालो भइसक्यो।
सुरुवाती समयमा कक्षा 5 सम्म सञ्चालन हुँदै आएको विद्यालयमा भवनको अभावसँगै विद्यालय मर्ज भएपछि विद्यार्थीको संख्या घट्दै गएको छ, जसका कारण हाल कक्षा 3 सम्म मात्र पढाइ हुने गरेको विद्यालयले जनाएको छ। विद्यालयको भवन मर्मत तथा नयाँ भवन निर्माणका लागि पटक पटक स्थानीय तह र सरोकारवालासँग छलफल गरे पनि सुनवाई नभएको प्रधानाध्यापकको गुनासो रहेको छ।
यो भवन चाहिँ अब एकदमै पुरानो जीर्ण अवस्थाको यो परियोजना भवन हो। परियोजना भन्थे त्यति बेला चाहिँ 2050 देखि 52 सालसम्म यो जिल्ला शिक्षा कार्यालय दार्चुलाले दिएको परियोजना भवन हो। यो भवन चाहिँ 2052 सालमा निर्माण भएको र हाम्रो त्यहाँदेखि सायद म त्यति बेला नभए पनि त्यति बेला हाम्रो एक कक्षादेखि 5 कक्षासम्म यस विद्यालयमा अध्ययन अध्यापन गरिन्थ्यो। सबै विद्यार्थी सङ्ख्या पनि थियो, सब त्यो भवन सञ्चालन आइरहेको थियो र 1 देखि 3 सम्म हाम्रो 1-5 को चाहिँ 2070 सालमा मर्ज भई कक्षा 1-3 को सञ्चालन भयो र सरोकारहरूलाई पटक पटक हामीले जिल्ला शिक्षा कार्यालयलाई, त्यति बेला त शिक्षा कार्यालय नै थियो, त्यसलाई भन्दा पनि उनीहरूले अब विद्यार्थी सङ्ख्या नै छैन, विद्यालय मर्ज भइसक्यो, तपाईँहरूको 3 कोठा पक्की भवन भए त भइहाल्यो नि, के चाहिन्छ भन्ने जस्ता कुरा गरेर त्यो भवन जीर्ण अवस्थामा रहेको हो।
विद्यालयको भवन जीर्ण हुँदा समेत मर्मत तथा निर्माण गर्न सरकारले ध्यान नदिएको विद्यालय व्यवस्थापन समितिले जनाएको छ। कक्षा कोठा अभावका कारण एउटै कक्षा कोठामा दुई क्लासका विद्यार्थी राख्ने गरेको व्यवस्थापन समितिले जानकारी दिएको छ।
छाना अब हेर्नुहोस्, भित्र चाहिँ सर्वहरू बस्ने ठाउँ यहीँ नै छ। अब मान्छे सानो बच्चाले चाहिँ हिँडिरहेछ, वाउहरू लाग्यो भनेपछि त्यो माथिबाट स्लेट खसेर तल बच्चा अब यहीँ मर्छ। त्यो अब कहिले चाहिँ छत झप्किने हो, त्यो छाना चाहिँ झप्क्यो भनेपछि त्यसको जिम्मेवारी पनि कसले हुन्छ? अब विद्यालय समितिले जिम्मेवारी दिन्छ भनेपछि यहाँ चाहिँ सरकारले हेरेकै छैनन्। को सरकारलाई भन्ने हो? वडा सरकारलाई भन्ने हो कि नगरपालिका सरकारलाई भन्ने हो कि केन्द्रीय सरकारलाई भन्ने हो कि कहाँ भन्ने हो? अब हामी हेरी कोही पनि दिँदैनन्। अब के जे भने पनि त्यही हुन्छ। अब मान्छेले बुझिदिँदैनन्।
पक्की भवनमा 3वटा कोठा रहेका छन्, जसमा 2 कोठामा विद्यार्थी र 1 कोठामा अफिस बनाइएको छ। विद्यालयमा शिशु कक्षादेखि 3 कक्षासम्म पढाइ हुने गरेको छ, तर पर्याप्त कक्षा कोठा नहुँदा विद्यार्थीलाई बाहिर बसाएर पढाउन विद्यालय बाध्य भएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि दार्चुलाबाट कपिल भट्टको रिपोर्ट।
अब लागौं देशैभर गैंडाको गणना हुँदै गरेको सम्बन्धी प्रसंगतर्फ। गैंडाको प्रमुख वासस्थान रहेको चितवन राष्ट्रिय निकुञ्जमा गैंडा गणनाको तयारी गरिएको छ। चैत 9 गतेबाट देशैभर हुन लागेको गैंडा गणनाको तयारी अन्तिम चरणमा पुगेको निकुञ्जले जनाएको छ। गैंडा गणनाको लागि सौराहाका निकुञ्जका कर्मचारी, हात्तीसार, राष्ट्रिय प्रकृति संरक्षण कोषका कर्मचारी गरी करिब 100 जनालाई तालिम समेत दिइएको छ। चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षक अधिकृत अडनाथ बरालले गैंडा गणनाको लागि 40वटा हात्ती र 60 जना गणकलाई तयारी अवस्थामा राखिएको बताएका छन्। बरालले गणक र हात्तीसँगै स्वास्थ्यकर्मी, खानपानको व्यवस्थापन गर्ने कर्मचारी लगायतका विभिन्न गणक सहितको समिति उपसमिति निर्माण गर्ने समेत बताएको छ।
चाहिँ जनशक्ति यसमा परिचालन हुन्छ। अब 40वटा जति हात्तीहरू चाहिँ यसमा चाहिँ संलग्न हुन्छ। त्यसको साथै अतिरिक्त जुन हामीले खाने पिउने व्यवस्थाको लागि, स्वास्थ्यको लागि, परिचालनको लागि विभिन्न खालका चाहिँ तथ्याङ्क सङ्ग्रहको लागि विभिन्न उपसमितिहरू बनाएका छौँ। एउटा लजिस्टिक्स सहायक वार्डेन लोकेन्द्र अधिकारीको संयोजकत्वमा लजिस्टिक्स व्यवस्थापन उपसमिति बनाएका छौँ। त्यसै गरेर यो परिचालनको लागि उपसमिति चाहिँ बनाएका छौँ हामीले सहायक वार्डेन प्रकाश उप्रेतीको संयोजकत्वमा।
सिधै साइटिङ विधिबाट गैंडा गणना गर्न लागि हो। 5 वर्षको फरकमा नेपालमा गैंडा गणना गर्ने गरिन्छ। यसअघि 2015मा गैंडा गणना गरिएको थियो। पछिल्लो गणनाले चितवन राष्ट्रिय निकुञ्जमा सबैभन्दा बढी 605 गैंडा देखाएको थियो। चितवन सहित पर्सा, बर्दिया र शुक्ला फाटामा गैंडाको वासस्थान रहेको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा फेरि पनि स्वागत छ। अबको पालोमा गण्डकी प्रदेशको स्याङ्जामा प्राविधिक शिक्षामा विद्यार्थीको आकर्षण बढेको सम्बन्धी प्रसंग जोड्दैछौँ। स्याङ्जाको काली गण्डकी गाउँपालिका 4 स्थित सृजना आधारभूत विद्यालय पालिकाकै नमुना विद्यालयको रूपमा परिचित छ। विद्यालयमा पठन पाठनदेखि खेलकुदसँगै कृषि सामग्रीको प्रयोगात्मक ढंगबाट पढाइ हुँदा अन्य विद्यालयका विद्यार्थीहरू समेत अध्ययनका लागि विद्यालयमा भर्ना हुने गरेका छन्।
2039 सालमा सामान्य अवस्थामा स्थापना भएको विद्यालयले प्राविधिक शिक्षालाई जोड दिएपछि सिर्जना आधारभूत विद्यालय विद्यार्थीको केन्द्र बन्दै गएको छ। शिक्षालाई गुणस्तरीय बनाउने उद्देश्यले प्राविधिक शिक्षाका साथै अंग्रेजी माध्यमलाई समेत प्राथमिकता दिएपछि निजी विद्यालय सरह पढाई हुन थालेको छ। सरकारी विद्यालयमा पनि अंग्रेजी माध्यमबाट पढाउनुका साथै विभिन्न खेलकुद सामग्री, कम्प्युटर शिक्षा, सांस्कृतिक सामग्री लगायत विविध कार्यक्रमलाई प्राथमिकता दिएको विद्यालयले जनाएको छ।
हामीले अहिले चाहिँ शिक्षालाई गुणस्तर बनाउनु पर्छ भनेर अलिकति प्राविधिक शिक्षामा ध्यान दिन पर्यो। प्राविधिहरूमा पनि अब विद्यार्थीहरू पछि गएर कम्प्युटरमा धेरै कमजोरी हुने, अब देश विदेशमा जाँदा पनि र यो नेपालमै पनि अब यो सरकारी विद्यालयहरू अलिक गुणस्तर बनाउनु पर्छ है भनेर हाम्रो टिम व्यवस्थापन पक्ष प्लस स्टाफ सहितको एउटा योजना हामीले 75 साल मै हामीले योजना बनायौँ र 5 वर्ष योजना अन्तर्गत हामीले काम गऱ्यौँ र ती योजनाहरू अब हाम्रो एउटा मञ्च निर्माण बाहेक अरू करिब करिब 85% हाम्रा योजनाहरू अब पुरा हुने क्रममा छन्।
विद्यार्थीलाई प्रयोगात्मक रूपमा कृषि ज्ञान, पठन पाठन तथा शीतलताको लागि विद्यालय परिसरमा विभिन्न जातका फलफूलका बिरुवाहरू रोपिएको छ। बोट बिरुवाले विद्यार्थीलाई सिकाउन थप सहयोग पुगेको शिक्षकको भनाइ छ। विद्यालयमा सिकाइएका कुराहरू घरमा गई दैनिक व्यवहारमा प्रयोगमा आउने हुँदा सिप प्रभावकारी बन्दै गएको विद्यालय व्यवस्थापन समितिले जनाएको छ।
हाम्रो 60-62 जना विद्यार्थीहरू यहाँ अहिले भइरहँदा हामीले ती विद्यार्थीहरूलाई सफिसियन्ट रूपमा इङ्ग्लिस मिडियममा अङ्ग्रेजी माध्यमबाट या सो लर्निङ आफै चाहिँ नि विद्यार्थीहरू पढ्न सक्ने, आफै लेख्न सक्ने र विभिन्न विधामा हामीले यिनीहरूलाई उत्कृष्ट बनाउनका निम्ति अहिले हाम्रो खेलकुद, वक्तृत्व कला हरेक कुराहरूमा हामीले विद्यार्थीहरूलाई अगाडि बढाउने क्रममा छौँ। अब हाम्रो छिटै यहाँ साङ्गीतिक रूपमा पनि उनीहरूलाई चाहिँ सिकाउनका लागि साङ्गीतिक सामग्रीहरूको जोहो गर्ने बाँकी छ हाम्रो अन्तिम काम अब।
विद्यालयमा भएका खेलकुद सामग्रीका कारण विद्यार्थीलाई विद्यालय जान थप हौसला दिने गरेको छ, जसका कारण विद्यार्थीको खेलकुदसँगै पढाइमा समेत ध्यान जाने हुँदा विद्यार्थीको भविष्य सुनौलो हुने अभिभावकको भनाइ छ।
आधारभूत विद्यालयको कम्पाउन्डभित्र हामी छिर्छौँ। यसमा हामी एका घरको परिवार हो। यी सबै हाम्रा भाइ बहिनी हुन्, यी सबै हाम्रा बच्चा हुन्, यी सबै भोलि बिहान यिनीहरूको भविष्य हाम्रो हातमा छ। यिनीहरू सही नीति निर्माण कायम गऱ्यौँ भने यी बच्चाहरू भोलि भविष्यको ठुलो चाहिँ एक खालको चाहिँ राम्रो विद्यार्थीहरू अथवा यो देशको कुनै पनि राम्रो हैसियतको मान्छे बन्न सक्छ भन्ने मात्रै हाम्रो बुझाइ छ।
नमुनाको रूपमा रहेको सिर्जना आधारभूत विद्यालय जस्तै जिल्लाका अन्य विद्यालयले पनि विद्यार्थीको भविष्य उज्जवल बनाउन आधारभूत शिक्षासँगै प्राविधिक शिक्षालाई समेत जोड दिन जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि स्याङ्जाबाट साधना नेउपानेको रिपोर्ट।
अबको पालोमा सुदूरपश्चिम प्रदेशको कञ्चनपुरमा ड्रागन फलको खेती सुरु गरेको सम्बन्धी समाचार प्रस्तुत गर्दैछौँ। नेपालमा ड्रागन फलको सफल उत्पादन भएपछि देशका विभिन्न जिल्लामा खेती सुरु हुन थालेको छ। पछिल्लो समय कञ्चनपुरको भीमदत्त नगरपालिका 9 मटैनामा ड्रागन फलको खेती गरिएको छ। स्थानीय रमेश बहादुर चन्द र ज्ञानेन्द्र महतले झण्डै 3 करोडको लगानीमा खेती सुरु गरेका छन्।
चन्द्र महतोले सामूहिक रूपमा ड्रागन फलफूल खेती गरेका हुन्। विदेशबाट बिउ ल्याएर 7,500 सिमेन्टका पोल गाडी खेती सुरु गरिएको छ। प्रत्येक पोलमा 4 बिरुवा रोपिएका छन्। प्रति बिघा 35,000का दरले 10 वर्षका लागि 6 बिघा जमिन भाडामा लिएर 30,000 बिरुवा रोपिएका छन्। गत वर्ष लकडाउनमा केही गर्नुपर्छ भन्ने सोचका साथ उनीहरूले Western Multi Agriculture and Research Centre प्राली फर्म दर्ता गरी ड्रागन खेती सुरु गरेका हुन्।
9मा 6 बिघा क्षेत्रफलमा ड्रागन फ्रुटको व्यावसायिक खेतीका लागि जमिन सम्याउने, सिमेन्टको पोल निर्माण गर्ने कार्यको सुरुवात गरेको कुरा हामीले कार्तिक 26 गतेबाट बिरुवा रोपणको कार्य सुरु गरी 6 बिघा क्षेत्रफल जमिनमा करिब 7200 पोलमा 24,000 बिरुवा रोप्ने काम सम्पन्न गरिसकेका छौँ भने पहिलो लटमा रोपिएको क्रमिक रूपमा वृद्धि विकास भइरहेको छ।
जिल्लाको उत्तरी भेगको चुरे क्षेत्रबाट नजिक पर्ने बलौटो माटोमा ड्रागन खेती सुरु गरिएको छ। सिउँडी प्रजातिको बिरुवा भएकाले बलौटी माटोमा ड्रागन खेती राम्रो हुने भन्दै चुरे क्षेत्रको आसपासमा खेती गरेको फर्म सञ्चालकको भनाइ छ। कृषि प्रणालीबाट आत्मनिर्भर हुनको लागि पहिलो चरण अन्तर्गत ड्रागन खेती रोजेको उनीहरूको भनाइ छ।
यसलाई हामीले कृषि पर्यटनसँग पनि हामी जोड्ने लक्ष्य लिइरहेका छौँ र हामीले यो दृश्य अवलोकनको लागि एउटा भ्यू टावर निर्माण गरेका छौँ। बस्नका लागि झन्डै झन्डै हामी 100 जना जति हामी तालिम दिनका लागि गोलघर निर्माण गरेका छौँ र थुप्रै संरचना। अझ हामीलाई चाहिँ एउटा प्राकृतिक, अब मान्छेहरू सहरमा होइन गाउँमा रमाउँछन्, त्यसैले गर्दा प्राकृतिक रूपले नै हामी सबैलाई जैविक रूपमा यो खेती उत्पादन गर्छौँ। जैविक, पूर्ण रूपले यो जैविक हुन्छ, अर्ग्यानिक हुन्छ र यो क्षेत्रमा खासमा यो क्षेत्र ड्रागनका लागि ड्रागनको हब बनाउने हाम्रो लक्ष्य हो र यो भइसक्यो भने सबै हामी सक्सेस भयौँ भने हामी अरूलाई पनि यो प्रेरणा बाँड्छौँ।
हाल प्रालीमा 4 जनाले प्रत्यक्ष रोजगारी पाएका छन् भने फलफूल बजारमा पुगेपछि अप्रत्यक्ष रूपमा 300ले रोजगारी पाउने प्रालीले जनाएको छ। ड्रागन खेती अवलोकनका लागि भ्यू टावर समेत निर्माण गरिएको छ। भीमदत्त नगरपालिकाले कृषि क्षेत्रमा गरिएको प्रयास राम्रो भएको भन्दै नयाँ सोच विचारका साथ गरिएको खेतीलाई व्यावसायिकता दिन राज्यबाट अनुदान एवं सहयोगको पहल गर्ने जनाएको छ।
कृषि ज्ञान केन्द्रले जुन अनुदान दिइरहेको छ अहिले पनि उनीहरूको के को भरमा दिनुहुन्छ र कसरी अनुदान वितरण भइरहेको छ? म त मेरो वडामा त मसित समन्वय भएको छैन, नगरपालिकासित पनि समन्वय भएको छैन। नगरपालिकाले दिने अनुदानमा पनि म त हाम्रो कृषि शाखालाई पनि उहाँ सरहरूसित पनि हेरेर राम्रो काम गर्नेलाई दिनुहोस्, त्यो हाम्रो कुनै हुँदैन। जसले काम गर्छ गरी खाने वर्गलाई दिनु पर्यो, चरी खाने वर्गलाई होइन। फेरि त्यो ल्याउने, त्यो ल्याएर खाने, त्यो अनुदानलाई मतलब ल्याएर खालि देखाउने ठग्ने काम चरी खाने वर्गलाई नदियो र जसले वास्तविक मेहनत गरिरहेको छ त्यो वर्गले मतलब कि अनुदान पाउनु पर्यो। त्यो अनुदानले भोलि केही न केही त्यसको मतलब कि अरूले पनि त्यसको सिको गरून्।
ड्रागन खेतीका माध्यमले स्थानीय स्तरमा रोजगारी सिर्जना हुने, कृषिमा आधुनिकीकरण भई आत्मनिर्भर र कृषि पर्यटनको विकास हुने देखिन्छ। त्यसका लागि सरकारले विदेश पलायन भइरहेको युवालाई देशमै केही गर्न सकिन्छ भन्ने ध्येयका साथ कार्यक्रम ल्याउनु जरुरी देखिएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि प्रदेश समाचारमा फेरि पनि स्वागत छ। अब अन्तमा गण्डकी प्रदेशको पोखरामा अन्नपूर्ण हिमाल आरोहण गर्न हिँडेकी हिमाल आरोही पत्रकार पूर्णिमा श्रेष्ठलाई विदाई गरिएको सम्बन्धी समाचार प्रस्तुत गर्दैछौँ। अन्नपूर्ण हिमाल आरोहण गर्न जान हिँडेकी हिमाल आरोही पत्रकार पूर्णिमा श्रेष्ठलाई पोखरामा विदाई गरिएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्रीको कार्यालयमा एक कार्यक्रमका बीच श्रेष्ठलाई विदाई गरिएको हो। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ, भौतिक पूर्वाधार विकास मन्त्री रामशरण बस्नेत, उद्योग पर्यटन वन तथा वातावरण मन्त्री विकास लम्सा लगायतले हिमाल आरोही श्रेष्ठलाई अबिर, खादा र मालाले शुभकामना सहित विदाई गरेका थिए। हालसम्म कुनै पनि महिलाले आरोहण नगरेको अन्नपूर्ण प्रथम हिमाल आरोहण गर्न जान लागेकी गोरखाकी श्रेष्ठलाई मुख्यमन्त्री गुरुङले उच्च मनोबलका साथ सफल आरोहणको शुभकामना दिनुभएको थियो। पेसाले फोटो पत्रकार भए पनि सन् 2017बाट हिमाल आरोहण गर्न सुरु गरेकी आरोही श्रेष्ठले यसभन्दा पहिले 3वटा हिमाल आरोहण गरिसकेकी छिन्। आरोही श्रेष्ठलाई प्रदेश सरकारले सहयोग स्वरूप 8 लाख प्रदान गरेको छ। श्रेष्ठले हालसम्म विश्वको अग्लो शिखर सगरमाथा, मनास्लु र आमदलन हिमाल आरोहण गरिसकेकी छिन्। अन्नपूर्ण हिमाल आरोहणका लागि नेपालबाट श्रेष्ठ र विदेशी गरी करिब 20 जनाको महिला र पुरुष सहितको टोली आइतबारदेखि यात्रा सुरु गर्नेछ। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। दार्चुलाको महाकाली नगरपालिका स्थित भूमिराज आधारभूत विद्यालयको भवन जीर्ण, कक्षा अभावका कारण एउटै कक्षामा दुई कक्षाका विद्यार्थी पढाउन बाध्य। चैत 9 गतेदेखि देशैभर गैडा गणना गरिँदै गणनाको लागि 40वटा हात्तीलाई तयारी अवस्थामा राखी 60 जना गणकलाई तालिम दिइयो। स्याङ्जाको कालीगण्डकी गाउँपालिका स्थित विद्यालयमा प्राविधिक शिक्षाको आकर्षण, फरक विषयको पढाइ सुरु भएपछि विद्यालयमा भर्ना हुने संख्या तीव्र। र अन्नपूर्ण हिमाल आरोहण गर्न हिँडेकी हिमाल आरोही पत्रकार पूर्णिमा श्रेष्ठलाई पोखरामा विदाई। श्रेष्ठसहित 20 जना महिला तथा पुरुषले आइतबारदेखि यात्रा सुरु गर्दै। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।